अबको यो समय हो कार्यक्रम मनका कुराको। मनका तिनै कुरा जो तपाईँ कसैलाई भन्न चाहनुहुन्छ तर सामिप्यमा रहँदा भन्न सक्नुहुन्न भने कार्यक्रम मनका कुरा प्रत्येक सोमबार ठिक यसै समयमा आउने गर्दछ र आज पनि उपस्थित भएकी छु सधैँ जस्तै हजुर म हुँ तपाईँकै साथी अम्बिका। नमस्ते अनि स्वागत छ। भन्छन् कि मनभन्दा पर पुगी माया गर्न जान्यौँ भने जीवनको नैया नै पार भए। त्यसैले त भन्छ मनले नै माया जोड्छन्, मनले नै माया तोड्छन्। त्यसैले मनभन्दा पर हुनुपर्छ हाम्रो माया। त आज पनि केही साथीका मनका कुरा लिई आज पनि उपस्थित भएकी नै छु, रहने नै छ। सुरुवातमा राख्न चाहन्छु एउटा गीत, जुन गीत लिएकी छु हिन्दी मुभी बरसातबाट, हमको सिर्फ तुमसे प्यार है। आजको लागि यो पहिलो मनको कुरा जीवन अर्यालजीको श्रीषा केसीजीलाई लेख्नुहुन्छ यसरी। श्रीषा किन टाढा भयो थाहा छैन, माया गरेको थिएँ त्यसैले अलिक गाह्रो त हुन्छ नै भएको छ पनि। सायद मैले माया गर्न जानिनँ, यही सोचले आफूलाई अझ परिपक्व बनाउन खोज्दैछु। उही तिमीलाई माया गर्ने जीवन अर्याल। फेरि पनि मनको कुरातर्फ लागौँ र यो अर्को मनको कुरा सुभाष गौतमजीलाई अंशु कार्कीजीले लेख्नुहुन्छ। साँच्चै भनेको तिम्रो छाया बनी बाँच्ने मेरो रहर, अरू केही छैन, गर्छु माया तिमीलाई, न छ कसैको भर, न छ त कुनै डर, मेरो सहयात्री बनी कि तिमी पनि मसँगै म जसरी नै जिउन चाहन्छौ, उही तिमीलाई मन पराउने अंशु कार्की। रेडियो राष्ट्रको रेडियो कान्तिपुरको कार्यक्रम मनका कुरा सुन्दै हुनुहुन्छ अनि यहाँहरूको साथमा छु म अम्बिका। तिनै मनका कुरा जो तपाईँ कसैलाई भन्न चाहनुहुन्छ अनि भन्न नसक्नु भएको अवस्थामा कार्यक्रम मनका कुराको लागि तपाईँको हजुर विशेष आफ्नै कार्यक्रम हो र सहयात्री म तपाईँसँगै यात्रा गर्नेछु तपाईँकै मनका कुराले। त फेरि पनि यो मनका कुरा अर्को हजुर अनिता गुरुङजीले रवि खड्काजीलाई लेख्नुहुन्छ यसरी। हाई रवि, I'm sure तिमी यो प्रोग्राम सुन्दैछौ किनकि मैले धेरै पटक सुन्दै गरेको थाहा पाएको छु, त्यसैले मेरो मनको कुरा तिमीलाई I love you, if you agree I want to marry you. साँच्चै भनेको तिमी जहिले पनि जोकमा उडाउँछौ मेरो कुरा के हो थाहा छैन, साँच्चै भनेको म माया गर्छु र तिमीसँग जीवन बिताउन चाहन्छु, तर तिम्रो चाहना के छ भन ल खुलस्त पारेर। प्राविधिक साथी लक्ष्मीप्रसाद पोखरेल भन्दै हुनुहुन्छ, दिदी यही गीतले समय पुग्छ, बिदा मागिदिनु भयो हुन्छ। त्यसर्थ मैले बिदा माग्ने बेला भएको छ, हजुर निर्धारित समय सकिन लागेको छ, यसर्थ बिदा हुन्छु, तर पनि फेरि भेटघाट हुनेछ। अहिलेलाई बिदा दिनुहोस्, नमस्ते।